यौनको विषयमा। एउटा 65 वर्षको बाजे चाहिँ लिङ्ग चाहिँ सुन्निएको, उहाँ चाहिँ मल्टिपल सेक्स पार्टनर चाहिँ हुनुहुन्थ्यो, उहाँको अझै पनि छँदैछन् मल्टिपल। म फिल्डमा चाहिँ उहाँको श्रीमतीलाई पनि देखेको थिएँ, भेटेको थिएँ। यस्तो यस्तो भइरहेको छ नानी, के गर्ने, अरूलाई चाहिँ कहिले पनि एकजनालाई चाहिँ यौन समस्या देखियो भने चाहिँ दुईटैजना कपलले नै गएर जाँच गर्नुपर्ने हुन्छ। उपचार घटनामा आधारित रियल लाइफ स्टोरी चाहिँ भन्न गइरहेको छु यौनसँग रिलेटेड। हुन त म हजुरसँग यस्ता रियल लाइफ स्टोरी सेयर गर्दै गर्छु, तर पनि आज चाहिँ यौनको विषयमा छ है त। एउटा 65 वर्षको बाजे चाहिँ आउनुभयो अनि उहाँले चाहिँ उहाँको चाहिँ लिङ्ग चाहिँ सुन्निएको अनि चिलाइरहेको, हिँड्दाखेरि यताउति टच हुँदाखेरि चाहिँ दुखाइ पनि भइरहेको भन्ने समस्या लिएर आउनुभयो। उहाँले चाहिँ यो समस्या एकातर्फ हेरी छिटो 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 भनेर सकाउनु भयो, बाहिर गइदिनु भयो के। अनि बाजे आउनु न भित्र भनेको, होइन मैले जे भन्नु थियो भनिसकेँ, तपाईँ औषधि दिने भेटिदिनु भन्नुभयो। अनि मैले बोलाएर ल्याएँ, अझ फेरि त्यही गर्नुभयो। अनि मलाई नहेरिकन एक सासमा जे जे भन्नु थियो सकाउनु भयो, अनि फेरि बाहिर गइदिनु भयो। अनि फेरि बोलाएर ल्याएँ है, तपाईँले भन्नुपर्ने कुरा त भन्नुभयो, मैले सुनेँ, मैले पनि त भन्नुपर्ने कुरा हुन्छ नि त। उहाँ चाहिँ मल्टिपल सेक्स पार्टनर चाहिँ हुनुहुन्थ्यो, उहाँको अझै पनि छँदैछन् मल्टिपल सेक्स पार्टनर, 65 वर्ष बाजेको चाहिँ अझै पनि छन् है। मैले भने यो हुन त उहाँ त्यो यौनसँग पनि रिलेटेड हुनसक्छ अथवा नहुन पनि सक्छ है, युटिआईसँग पनि रिलेटेड हुनसक्छ। त्यही पनि उहाँको चाहिँ मल्टिपल सेक्स पार्टनर भएको कारणले गर्दाखेरि एकचोटि चाहिँ यौन विशेषज्ञलाई जाँच गराउन पाए चाहिँ राम्रो हुन्थ्यो, पछिलाई पनि राम्रो हुन्थ्यो। अब अहिले राम्रोसँग जाँच गराउन पाए चाहिँ राम्रो ढुक्क हुन्थ्यो भन्ने कुरा चाहिँ सोचिरहेको थिएँ। अनि त्यो कुरा चाहिँ मैले भनेँ, राम्रोसँग भनेँ। अनि त्यो भन्दाखेरि मैले उहाँलाई यो पनि भनेको, तपाईँको वाइफलाई पनि लिएर जानु, तपाईँ जाँच गर्दाखेरि वाइफलाई पनि लिएर जानु होला भनेर भनेको। उहाँ भन्नुहुन्छ होइन वाइफलाई छैन, मलाई मात्रै छ, हिजोदेखि भएको, अस्तिदेखि भएको, उसलाई चाहिँ केही पनि छैन, मलाई मात्रै छ यो चाहिँ भनेर भन्नुभयो। मैले होला अहिले चाहिँ तपाईँलाई मात्रै होला, हुनसक्छ उहाँलाई को बडीमा पनि लुकेको पनि हुनसक्छ, त्यो भएर चाहिँ जाँदाखेरि सँगै जानु होला, दुइटैको चाहिँ चेक गराउनु होला भनेर भनेको। तर उहाँ चाहिँ एक्लै जानुभएको रहेछ, आमालाई चाहिँ लिएर जानुभएको रहेनछ। अझै पनि हाम्रो समाजमा कस्तो छ भने चाहिँ यौनसँग कुनै समस्या छ, लिङ्गसँगको कुनै समस्या छ भनेपछि त्यो चाहिँ दबाएर राख्ने कि लुकाएर राख्ने, भन्दै नभन्ने, नै भन्नुपर्ने अवस्था आइहाल्यो भनेपछि गाह्रै भयो भने पछि मात्र बल्ल तल्ल भन्ने, त्यो पनि चोरी चोरी भन्ने अनि भागिहाल्ने के। हाम्रो गाउँमा नै धेरै पुरुषमा त्यस्तो केही समस्या भयो भने उहाँहरूको श्रीमती आउनुहुन्छ कि यस्तो यस्तो भएको छ भन्ने चाहिँ श्रीमती आउनुहुन्छ, श्रीमानहरू चाहिँ आउनुहुन्न। अनि अहिले सानोतिनो हुँदाखेरि, थोरै थोरै हुँदाखेरि त्यो दबाएर राख्यो, लुकाएर राख्यो भने पछि फेरि विकराल रूप लिने हुन्छ, उपचार गर्नै नसकिने अथवा ज्यानै लिने पनि हुन्छ यसरी दबाएर लुकाएर राख्दाखेरि। अझै पनि गाउँमा यस्तो छ, गाउँमा नभनौँ हाम्रो समाजमा चाहिँ यस्तो छ, खुलेर भन्न सक्दैनन्, भनिहाल्यो भने पनि भन्नै पर्यो भने भन्यो भने एक सासमा अनुहारमा पनि नहेरिकन एक सासमा सकाएर फुत्किहाल्नुहुन्छ कि, त्यस्तो गर्नुहुन्छ। अनि उहाँ चाहिँ जानुभयो पछि अस्ति म फिल्डमा चाहिँ उहाँको श्रीमतीलाई पनि देखेको थिएँ, भेटेको थिएँ। अनि उहाँले पनि समस्या बताउनु भयो, यस्तो यस्तो भइरहेको छ नानी, के गर्ने, अरूलाई नभन्नु, के गर्ने, कहाँ उपचार गर्ने भनेर भन्दै हुनुहुन्थ्यो कि। अनि उहाँलाई पनि एकचोटि स्त्री रोग विशेषज्ञ अथवा चाहिँ यौन रोग विशेषज्ञलाई एकचोटि भेट्नु जानु, त्यो समस्या पछि विकराल हुनसक्छ भनेर भने उहाँलाई सुझाव दिएँ। अब जान्छु भन्ने कुरा चाहिँ गरिराख्नु भएको थियो, किनकि उहाँको बुढालाई चाहिँ अलरेडी समस्या देखिसकेको छ, त्यहीमाथि झन् बुढाको मल्टिपल सेक्स पार्टनर भएको होइन, त्यो चाहिँ बुढीमा त सजिलै सर्ने कि एकजना यदि दुईवटा कपाल मध्ये एकजनालाई चाहिँ यौन रिलेटेड कुनै समस्या छ, एसटिआई छ भने अर्को पार्टनरमा चाहिँ सिधै सोझै डाइरेक्टै सरिहाल्छ, त्यो सङ्क्रमण भइहाल्छ। त्यही भएर चाहिँ कपाल नै जाँच गर्नुपर्ने हुन्छ। कहिले पनि एकजनालाई चाहिँ यौन समस्या देखियो भने चाहिँ दुईटैजना कपालले नै गएर जाँच गर्नुपर्ने हुन्छ, उपचार गर्नुपर्ने हुन्छ, खोज्नुपर्ने हुन्छ, पत्ता लगाउनु पर्ने हुन्छ कि समस्या छ कि छैन। यदि हो भने चाहिँ उपचार गर्नुपर्ने हुन्छ, समयमै उपचार गर्दा राम्रो हुन्छ। एउटा अर्को भने मल्टिपल सेक्स पार्टनर त राख्नै हुँदैन है, यौन रोगको लागि त राख्नै हुँदैन। यदि राख्नुपर्ने अवस्था नै छ भने चाहिँ कन्डमको चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ।